ओ यहाँ त है कति सानो बच्चा रहेछ। सो अहिले पुलिस पोइन्टमा रोक्यौँ है, टाइम लागेको छ 10:16। इन्कम कति भयो देखाउँछु, यताबाट निकाल्नु पऱ्यो नि। Good morning everyone, welcome back to my another video. र सबैलाई स्वागत छ, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ मेरो च्यालेन्जको डे 5 रहेको छ र आज चाहिँ ब्लग हुनेछ चाराली म जाँदैछु। सो चाराली आज स्टेसन जाँदैछु है। खोकी अलिकति सरसर परिरहेछ, खोकी लागेको छ नि त, पानी त्यो भइरहेको छ, त्यही भएर ज्याकेट स्याकेट लगाएर दिनको चाहिँ अलिकति यस्तो हावा चल्दैछ। यहाँ लुङ्दा देख्नुहुन्छ मस्त उडिरहेछ है। अनि मेरो चाहिँ उहाँ अलरेडी बस रेडी भइसकेको छ र अब चाहिँ म यहाँबाट लाग्छु। दुईजना उहाँ छ, दुईजनालाई उठाएर म चाहिँ लाग्नु पर्छ। सो आज चाहिँ अनि दिन अलिकति ठन्डा ठन्डै मौसम छ, यहाँ छेउ नदी छेउमा भएर होला यस्तो चिसो हावा हुन्छ नि, यस्तो चिसो। ज्याकेट चाहिँ अनिवार्य लगाउनुपर्छ। अनि टाउनमा पुगेपछि यति गरम लाग्छ के भन्नु तपाईँहरूलाई। सो अब चाहिँ म चढेँ गाउँबाट आजको धेरै कमाइ होस्, यहाँ भरिहोस् है। सो अब चाहिँ लागौँ होला। ल अब चाहिँ सेन्टरको बाटो पसियो भन्दाखेरि पानी भण्डारको बाटो पस्नु लाग्यो। यहाँबाट चाहिँ सिधै यो कलपाटो है डाँडा सिधै लाग्नुपर्छ अब चाहिँ यहाँबाट। मेरो पैसाको कुरो हुँदैछ पछाडि चाहिँ, कसले कति बेर चाहिँ भेटायो अरे पछाडि पैसाको कुरो पुरा मामालाबाट घर जाँदै रसिरहेछ यहाँ त। चल्यो नि है। पछाडि मामालाबाट पैसा कस्तो कति उठ्यो उठेको सल्लाह हुँदै रहेछ यहाँ। किन मामाहरूले दिनु भएन अनि? ल लाग्यो। ल अब चाहिँ चाराली बाटो भेटिसक्यो, हामी चारालीको रोड लागिसक्यौँ गाइस। यो चाहिँ चारालीको रोड है, मेन रोड त होइन, यो मेन रोडै भनौँ, गाउँबाट पनि त अलिकति ठुलो रोड छ, त्यसले गर्दा जाँदैछ। अब चाहिँ यसको अगाडि लेफ्ट राइट साइडमा पर्छ भने बोर्डिया पर्छ, अलिक उताबाट अगाडि छ। लाइक यहाँ चाहिँ तपाईँको फ्रीमा पढेको हुनुपर्छ, तर फ्रीमा यहाँ ड्राइभिङहरू सिकाउँछ, पैसा पनि दिन्छ, तर फ्रीमा पैसा पनि दिन्छ, सिकाउँछ। सो अहिले पुलिस पोइन्टमा रोक्यौँ है, टाइम लागेको छ 10:16 15 अनि यो पुलिस पोइन्ट जानु। उनीहरूलाई छोडिराखेर अहिले म चाहिँ बाम गाउँमा छु है। बाम गाउँ अरे यो सिधा गाउँ स्टार्ट गयो भने चाहिँ बाम गाउँ भेट्छ। म चाहिँ यहाँ सामान दिन आएको थिएँ, यहाँ पनि भेट भाडै त हो नि त भनेर अब चाहिँ लाग्नुपर्छ। स्कुलको गाडी आउँदो रहेछ, तर चाहिँ लाग्छ यतै स्कुलको गाडी। के गर्नु यस्तै छ। गरु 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 घुइँ उडु के के बच्छ बच्छ। हिजो बनाएर ल्याएको, आज फेरि काँडा गरेर कुडुक मात्रै गर्छ। रोडको लाइक यसमा पार्कमा छु है। यो पार्कमा चाहिँ के हुन्छ भने अब केटीहरूको आमा बाउले आमाले हेरिदिनु पर्यो जुम्रा, यहाँ केटाहरूले हेर्दैछ है। म पछाडि त्यो प्राइभेटमा देखाउनु भएन, त्यसले भन्छु, त्यही भएर भिडियो चाहिँ पक्रिदिएको मैले। केटीको आमा बाउले चाहिँ अलिक साइडमा राखौँ न है। केटीको आमा बाउले चाहिँ आमा बाउले त हेर्दैन बरु, आमाले चाहिँ पक्का जुम्रा हेर्दिनु है। यहाँ हेर्दैछन् केटाहरूले, म अझ पछाडि सबै बेसी देखाउनु हुँदैन, अर्काको बिचराको छोडियो त्यसो गरोस्, म त्यही भन्न चाहन्छु। र उतो चाहिँ गर्नु होला, आमाले चाहिँ मजाले हेरिदिनु होला जुम्रा केटीहरूको चाहिँ, छोरी आफ्नो छोरीहरूको। यहाँ ज्वाइँहरूले हेरेको हेर्दै धमाधम हेर्छन्, गाह्रो परिरहेको छ ज्वाइँहरूलाई, त्यही भन्न चाहन्छु। अहिले चाहिँ म छु कलेज, लाइक यो विष्णु कलेज हो, म यहाँ रोक्नु यो पार्क हो नि त। ओ यहाँ त है कति सानो बच्चा रहेछ। गणपति बाप्पा मोरया। म स्टेसनबाट निक्लेर जानु थालिसकेँ घरतिर लागेको है। घरतिर त होइन, यहाँ टाउनमा जानुपर्छ। स्टेसन आएको थिएँ एकजना छोड्नलाई, स्टेसनभित्र पसिनँ म, बाहिरबाट घुराएर गाडी पो आएर कस्तो रे यार कताबाट। अनि म सिधै निक्लेँ, यिनीहरूलाई त्यतिकै छोडिदिएँ, म अनि यता आएँ, पैसा भेटाइहालेँ, म हिँडिहालेँ। लु मैले यो बाटो कहिले हिँडेको थिइनँ, यो बाटो अब हिँड्दैछु म। यहाँबाट चाहिँ सिधै चारो निक्लिन्छ अरे। र यो बाटो चाहिँ जहाँ गएर हेर्छु खास टाइम ट्राई अगेन।
यो बाटो धेरै देखिरहेको छु त, त्यही भएर यो बाटो गएर भेटिन्छ कि भेटिँदैन, चाराले पुगिन्छ भन्दैछ। उताबाट आउँदा लेफ्ट राइट साइडबाट, ए लेफ्ट साइड पर्छ। सो यताबाट गएर हेरौँ त के पुगिन्छ कि पुग्दैन हो, थाहा हुन्छ। ए ड्याम जाउँ, अब सिधै जाउँ। सही रहेछ बाटो त, तर है त्यही बाटो त्यो अब यसको अगाडि पुग्दो रहेछ। यसो अब चाहिँ पुग्न आँटेको म बाइपासको हाइवे है, ऊ अगाडि छ। अब चाहिँ लागेको म घरतिर। गयो के गर्छ यार, ठोकाउनै खोज्छ त डर पनि लाग्छ यार। अब चाहिँ हिँडेको घर। इस बोला झन् एउटाले 10-20 रुपियाँ दिन्छ कि। कलेज रोडसम्म जान्छ अरे। र म चाहिँ एक दुईजना कमलियाको भेटाएको थिएँ नि, मजा आउँथ्यो, लिएर जानुहुन्थ्यो। मेरो एउटा खुकुरी त थिएन, बरु बिना पैसामा भए पनि लान्थेँ, भेटाएको थिएन। आज म चाहिँ भिडियोको अन्तिम अन्तिम पुगेँ गाइस। अब चाहिँ घर पुग्न पनि लागेको छु है। अरे यही बाटो हो, यो बिस्तारै बिस्तारै जान्छु। र आजको चाहिँ इन्कम कति भयो देखाउँछु। यताबाट निकाल्नु पऱ्यो नि त, यहाँबाट यहाँ। अनि कति कता कता हालेको छु मैले। एउटा भएछ 100को, दुईवटा तिनवटा 100को होइन, 10-10को फेरि। ए पैसा छ्याप छैन, यता चाहिँ 10 रुपियाँ फाटेको छ। यति नै आज। ए यतापट्टि 300 होला कता जेबमा, यो होइन 300 छ यतापट्टि। ल आज इन्कम चाहिँ हेरौँ मलाई कति भएछ। यो 200को भयो, यो 100, 300, 400, 500, 20, 40, ले के भयो, 50, ए 60, 70, 80, 90, 100, पुरापुरी 600 रहेछ आज चाहिँ। आजको इन्कम यही हो 600। 600मा पानी लिनु छ, पानी लिएपछि अनि दरतिर आउँछ, त्यति अनि आएको है आजको। र अहिलेलाई भिडियोलाई यति नै। आजको डे 5 पनि आजको पुरा भयो मेरो भिडियो। र अहिलेलाई चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ अर्को च्यालेन्जमा। र love you all, thanks for watching, keep supporting guys.